सम्पर्कविहीन छन्। विद्यालयका प्रधानाध्यापक राजेन्द्र दवाडीले आफूसँग 100 जना मात्रै विद्यार्थी रहेको बताएका छन्। उनी भन्छन्, कति विद्यार्थी हराए मलाई थाहा छैन। बुधबार बिहान अचानक बाढी आउँदा सबै विद्यार्थीहरू कक्षा कोठामा पढिरहेका थिए। बाढीको सूचना पाउन साथ विद्यालयमा देखिएका विद्यार्थीलाई बाहिर निकाल्न थालिएको थियो। शिक्षक र कर्मचारीले विद्यार्थीहरूलाई सुरक्षित ठाउँतर्फ लैजान थाले, तर बाढी एक्कासी बढेकाले सबै विद्यार्थीलाई सम्पर्कमा ल्याउन सम्भव भएन। विद्यालयमा अहिले जम्मा 100 जना विद्यार्थी मात्रै सम्पर्कमा रहेको दवाडीले बताएका छन्। बाँकी विद्यार्थी कहाँ छन् भन्ने कुरा यकिन हुन नसकेको उनले बताएका छन्। उनीहरू घरमै पुगेका छन् कि बाटोमै।
प्रेसरले ढुङ्गाहरू खरानी भएका छन्, ठुल्ठुला ढुङ्गाहरू यसरी खरानी भएका छन्। मान्छे कति मरे यकिनै छैन, 10,000 भन्दा बढी मान्छेहरूको मरेको आशंका छ।
माथि
पानी आयो, पानी भर्खर बढे।
डराइदिने गर्नुपर्छ के?
बढ्यो नि, बढ्यो त हेर्नु।
बढेछ। माथि भाग, माथि भाग, पानी पऱ्यो के? माथि भाग।
हाम्रो बाउ कहाँ गयो, कहाँ गयो? भगवान् भरोसा के गर्नु, फोन लाग्दैन, हेलिकप्टर बोलाउने कति फोन गरिन्छ।
ल। माथि होइन, बाक्लो बाटो हो।
तर होइन, बच्न सक्छ अब लेदो लेदो आएपछि। फोन गरे फोनै लाग्दैन।
यो पुल पनि झन्डै लगेन यार।
नै भगवानको कृपाले भन्नुपर्छ, 1 सेकेन्ड भनौँ या 2 सेकेन्ड भनौँ, हामी उकालो निस्किन सफल भयौँ र अहिले हामी सपरिवार सकुशलै रहेको जानकारी गराउन चाहन्छु। कोही पनि इष्टमित्रहरू के भयो होला भनेर पिर नमान्नु हुन।
यस्तो नयाँ मिसिन हो, मागुरले चलाउने मिसिन हो यो। यस्तो राम्रो, कति टिकटक बनाइन्थ्यो यही मिसिनमा, हेर्नुहोस् त। अहिले यस्तो बनाइदियो। तलबाट यही हो।
पुल तपाईँको यहाँको पुल चाहिँ लगिसकेको छ साथीहरू होइन, धेरै क्षति गरे मासतिर पनि सबै पुलहरू लगिसकेको छ एकदम बगाएर होइन। अब एकदम यहाँको पुल लगिसकेको छ, धादिङ बेसी जाने पुल पनि बगाइसकेको छ। यहाँ अब मान्छेहरू पनि धेरै बगाइसकेको छ, अत्तो चोत्तो मान्छे अब को को बगाए कति बगाए हिसाब किताब छैन। मान्छेहरूको घर सर परिवार सब बगाइसकेको साथीहरू होइन। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ जरेखेतको पुल है। यहाँको पुल चाहिँ तपाईँको लगिसक्यो, ल बगाएर लैसकेको अवस्था छ। यहाँ गाडी बसहरू धेरै बगाएर लैरहेछ, तपाईँहरूको देख्न सक्नुहुन्छ होइन। धेरै गाडीहरू बसहरू एकदम टायरहरू अब कति मान्छेका लासहरू पनि ल्याएर पुरै ऊ भएको छ साथीहरू होइन। ल सबैजना यहाँबाट तलतिर जति पनि साथीहरू हुनुहुन्छ एकदम सेफ भएर बस्नु होला। यो रसुवाको चाहिँ चाइनाको चाहिँ एकदम ताल फुटेर आएको भन्ने।
ताल त्यहाँ छ, त्यो ताल पछाडि चाहिँ यहाँ ठुलै चाहिँ गयो, हिउँ पहिरो गयो भने त्यो ताल पनि फुट्ने सम्भावना हुने। यसरी बाटो जस्तो देखिने क्या, यो हिउँ बगेको ठाउँ, हिउँ बगेको, यो हिउँको लेदो बगेको ठाउँ। तल गएर त्यसरी चाहिँ पानी जम्मा भयो, त्यसरी पनि बग्दै बग्दै तलतिर गयो। अब बगेर कता जान्छ त्यो थाहा छैन। तल पनि यस्ताहरू बनेका छन्।
उहाँबाट हेलिकप्टर लिएर आउनु मिल्छ
यार होइन, यो बाटो त पुरै हेलिकप्टर चलाउने बाटो रहेछ कि।
बाइक लिएर आउँछ, बाइक।
हो के है, पुरै गाडी चाहिँ ल्याम्पो जस्तो के होइन त उता। हिउँले खाएको भाग जतिमा यो पुरा यस्तो यो पुरै चाहिँ बाटो जस्तो के यो। तर।
बुधबार रसुवामा आएको बाढीको घाउ सेलाउन नपाउँदै चीनबाट फेरि मुटु कमाउने चेतावनी आएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पुरेपु नदीको सङ्गम स्थल नजिक नदी थुनिएर ठूलो कृत्रिम ताल बनेको जनाएको छ। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको छ। तालबाट पानी बाहिरिन थाले पनि आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा थपिने अनुमान गरिएको छ। यसले ताल फुट्ने उच्च जोखिम रहेको चेतावनी चिनिया जलस्रोत।